हरिशयनी एकादशी। श्री नारायण, श्री विष्णु, श्री हरि अर्थात् भगवान विष्णुको शयन गर्ने समय भएकोले यस दिनलाई हरिशयनी एकादशी भनिन्छ। यस दिनलाई तुलसी रोपण गर्ने दिन भनेर पनि चिनिन्छ। यो दिन हिन्दु धर्मावलम्बीहरूले घर घरमा श्री हरिनारायण भगवानको व्रत वा उपवास बस्ने र कथा श्रवण गर्नुको साथै तुलसीको रोपण समेत गर्ने चलन रही आएको छ र यस दिनलाई देवशयनी एकादशीको नामले पनि चिनिन्छ। ज्येष्ठ शुक्ल पक्ष एकादशी अर्थात् निर्जला एकादशीको दिन पवित्र स्थानमा तुलसीको दल राखेर हरिशयनी एकादशीको दिन तुलसी मठमा रोप्नुको साथै विशेष पूजा आराधना गर्दै हरिबोधिनी एकादशीको दिन श्री विष्णु भगवानसँग तुलसीको विवाह गर्ने शास्त्रीय विधान रहेको पाइन्छ। हामीले केही हप्ता अगाडि निर्जला एकादशीको बारेमा भिडियो सामग्रीहरू बनाएको थियौँ। हजुरहरूले हेर्नु भएको छैन भने प्लिज गएर हेर्नुहोला है त। आयुर्वेदमा समेत तुलसीलाई महाऔषधिको संज्ञा दिइएको छ। पवित्र स्थानमा उमारिएको तुलसीलाई यस दिन मठमा रोपण गरिन्छ। यस्तै रमाइलो अनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि हामीलाई फलो अनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।